नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले सरकारले ल्याएको मिडिया काउन्सिल सम्बन्धी विधेयक तात्काल खारिज नगरे अन्तर्राष्ट्रिय मिडिया मिसन र संयुक्त राष्ट्रसंघलाई समेत गुहार्ने चेतावनी दिनुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै महासचिव विष्टले अहिले संसदमा प्रस्तुत गरिएको विधेयक पारित भए प्रेसको स्वतन्त्रता बाँकी नरहने जिकिर गर्नुभयो। नेपाली प्रेस शान्ति प्रक्रियाको हिस्सेदार भएकोले यसको स्वतन्त्रता, प्रेसको रक्षा हुनुपर्ने प्रश्न पार्नुभयो। सरकारले लोकतन्त्रको आवरणमा प्रेस जगतलाई निमोठ्ने प्रयास गरेको भन्दै सरकारको विरुद्धमा लड्न गाह्रो भइरहेको पनि बताउनुभयो। ऐन ल्याउँदा समेत सरकारले सरोकारवालासँग कुनै छलफल नगरेको पनि उहाँले आक्रोश पोख्नुभयो।
क्षेत्रको विज्ञहरूको अझ त्यसका अध्यक्ष त सकभर यो सर्वोच्च अदालतका पूर्व न्याय
कुनै पनि शर्तमा आफूहरूले यो विधेयक र ऐन मान्य नहुने देशभरिका पत्रकारहरू सडकमा उत्रिने पनि विष्टले चेतावनी दिनुभयो। कार्यक्रममा नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले संसदमा दर्ता भएको प्रेस काउन्सिल सम्बन्धी विधेयक तात्काल फिर्ता लिनुपर्ने माग गर्नुभयो। त्यस्तै नेपाल प्रेस संगठनका अध्यक्ष महेश्वर दाहालले पत्रकारलाई कुण्ठित पार्ने कुनै पनि धारा र ऐनहरू स्वीकार्य नहुने बताउनुभयो। रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले प्रेसलाई कुण्ठित पार्ने काम कुनै पनि हालतमा स्वीकार्य नहुने जिकिर गर्नुभयो।
अध्यक्ष त सकभर यो सर्वोच्च अदालतका पूर्व न्यायाधीशबाटै नियुक्त गर्ने एउटा प्रावधान प्रेस काउन्सिल ऐनमा छ। पत्रकार महासङ्घका अध्यक्ष त्यसको पदेन सदस्य हुनुहुन्छ, साहित्यिक पत्रकार सङ्घबाट पनि त्यहाँ प्रतिनिधित्व हुन्छ, विभिन्न विधागत मिडियाहरूबाट पनि त्यहाँ प्रतिनिधित्व हुन्छ। तर अहिले नेपाल सरकारको सचिवको अध्यक्षतामा बनेको एउटा समितिले जसलाई चाह्यो सरकारी मान्छेलाई एउटा कुनै विभागको कुनै संस्थानको जीएम नियुक्त गरेको जस्तो गरेर नियुक्ति गर्ने प्रावधान राखिएको छ। यो मिडिया काउन्सिलको स्वायत्तता, यसले 1% पनि यसको स्वायत्ततालाई रक्षा गर्दैन। पहिलो अहिले छ क्षतिपूर्ति तिर्ने।
अहिले ल्याएको चाहिँ नि प्रेस काउन्सिल सम्बन्धी यो विधेयकमा त के उल्लेख गरिएको छ भन्दाखेरिमा जेल सजाय र 10 लाख रुपियाँसम्मको जरिवाना गर्न सक्ने अधिकार प्रेस काउन्सिलकै अध्यक्षलाई दिइनेछ। त्यहाँ उजुरी गरेको खण्डमा त्यो अध्यक्ष सरकारले मनोनित गरेको व्यक्ति हुनेछ। सरकारले आफूलाई मन नपराएको विषयमा लेख्ने पत्रकारलाई उजुरी परेर चाहिँ क्षतिपूर्ति दिलाउनको निम्ति प्रेस काउन्सिलमा गएको खण्डमा प्रेस काउन्सिलका अध्यक्षले कैद र 10 लाखसम्म जरिवाना गर्न पाउनेछन् भनेपछि त सरकारकै मान्छेले निर्णय गर्ने भयो नि त। गरेका चाहिँ नि नेपाली पत्रकार।
टार्छ कहिले उनी फेरि सडकमै आउँछन् र फेरि उनले एउटा मिडियामै लेख्लान्, नभए हामीसँगै सहकार्य गर्लान्। त्यसैले हामी कुनै विषयहरूमा ल्याउनु अगाडि महासङ्घ जस्तो जिम्मेवार एउटा चाहिँ शक्तिले, संस्थाले आन्दोलनको पहिले घोषणा गर्नु कति सही हो?
बलियो भयो भने मात्र लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र बलियो भयो भने मात्र नेपाली प्रेस संस्थागत हुन्छ। त्यसैले आजको यो अन्तर्क्रिया र सन्देश दिएको।
जनपत्रकार संगठनका अध्यक्ष प्रकाश डुम्रेले प्रेस काउन्सिल विधेयक प्रेस मैत्री नभएको भन्दै पत्रकार महासंघले घोषणा गरेको आन्दोलनमा आफ्नो संगठनको पूर्ण एकबद्धता रहेको बताउनुभयो।